हेलो गाइस, म चाहिँ काठमाडौँबाट त्यो गोदावरी घुम्न गएको थिएँ अरे मेरो हस्बेन्ड आउँदाखेरि। अनि एकदम राम्रो छ। अब गाउँबाट झरेको मान्छेहरूलाई चाहिँ त्यहाँ घुम्न एकदम राम्रो छ। हरियाली जता कति हरियाली। अब बिस्तारै हेर्दै जानु न त। यो चाहिँ मेरो तपाईँहरूलाई यसो गोदावरी कस्तो छ भनेर मेरो एक्सपिरियन्स बताउन खोजेको। के अरे त्यहाँ गएपछि कस्तो राम्रो ठाउँहरू छ कि, लास्टै राम्रो ठाउँहरू, रुखहरू हल्का हल्का। अनि हामी ट्याक्सीमा चाहिँ त्यस्तै आधी घन्टा जति लागेको थियो होला सायद। अनि लास्टै रमाइलो भयो। टिकट काटेर जानुपर्छ, अरू त्यहाँ केही पनि छैन, एकदम नेचुरल पुरै हरियाली। आफ्नो गाउँमा बसेको मान्छेहरूलाई, घाँस दाउराहरू गर्ने मान्छेहरूलाई कस्तो कि गाउँमै पुगे जस्तो फिल भइरहेको थियो मलाई के अरे त्यहाँ जाँदाखेरि। अनि लास्टै राम्रो। अनि मलाई खोलाहरू पनि देखेको थिइनँ काठमाडौँमा। अनि सानो सानो खोलाहरू त पुरै ढलै ढल। अनि फेरि त्यहाँ त लास्टै त्यो गाउँमा अब पानी मुहान हुन्छ नि, त्यस्तै पानी नि चिसो लास्टै, ओ my God, लास्टै चिसो। हेर्दै जानु न त, हाम्रो त्यस्तोतिरै राम्रो त छैन भोइसहरू, त्यस्तो आवाजै छैन, मैले यत्तिकै देखायो। अनि अहिले फेरि युट्युबमा पनि राख्नु मन लाग्यो। अनि तपाईँहरूलाई यसो त्यहाँको कस्तो छ जानु अनि भन्नलाई हो। लास्टै राम्रो छ ठाउँहरू चाहिँ। म वहाँ पुगेर कमल फुलमा यसरी देखिरहेको छु। अनि यस्तो हरियाली, मेरो छोरीले चिप्स समाती छिन्। अनि यस्तो हरियाली छ, लास्टै राम्रो छ जङ्गल, पानीहरू, अलैँचीहरू, ओ my God. अनि सबै हामी ठ्याक्कै शनिबार गएको। अनि लास्टै मान्छेहरू चाहिँ पिकनिक खान यताउता अनि घुम्ने यताउता, कस्तो राम्रो छ वातावरण पनि लास्टै राम्रो, यस्तो राम्रो हरियाली, ओ my God, भन्नै पर्दैन। पुलहरू पनि पुरै गाउँको यस्तो फट्केवाला, पुरै गाउँको भए उसहरू आउने यादहरू आउने जस्तो छ। लास्टै दिनकै जाने जस्तो छ, तर के गर्नु, भाडा चाहिँ 1000 1200 1500 लिँदो रहेछ। तर पनि
आउँछु रे यता। ल हेर्नुहोस्,
एकदम धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
कस्तो राम्रो भिडियो गराइदिनु।
उहाँ चाहिँ मेरो हस्बेन्ड अगाडि अगाडि हिँडिराख्नु भयो, मेरो छोरी पछि पछि हिँडिरह। अनि म चाहिँ यसरी भिडियो दिदी छोरी।
अन्सु नानी हेर्नु त कहाँ पुग्यो?
एकदम राम्रो छ ठाउँहरू चाहिँ। यस्तो मान्छेहरू बस्नु भयो, मान्छेहरू आफ्नो उसहरू गर्नको लागि परिवारहरू पुरै। शनिबार चाहिँ लास्टै भिड हुँदो रहेछ।
This is Khimbahadur Gharti Magar हो क्या? हो, खै मेरो भिडियो बनाउने यसैमै
के अरे? के हो यो भिडियो? के भ्लग बनाउने के हो?
खाने भए त अघि खोलिदियो भन्छ कि त्यस्तो खोल्दिनँ। खोलिदिनु अरे त यो
तलबाट।
सेम गाउँको जस्तै छ त हो। My God.
त्यो होइन भने बोक्नु पर्दैन।
आइज।
हजुर।
के सामान जाउँ, सामान लिनु।
नाच के।
यहाँ मेरो मोबाइल मेरो झोलामा छ कि। ए भगवान्, जुङ्गा कति ठुलो हो र भन्ने जस्तो छ नि अङ्कलको त। जुङ्गाको त्यत्रो।
हाम्रो सरले पनि त्यही बाङ्ला दुईटा सर, सोनम सर यसरी बोल्ने, अर्को
मलाई के भन्नु नि फेरि?
हामी अघि पार्टीबाट आएको होइन? कति चिसो पानी होला जस्तो देखेँ कि त। ओहो, फुलहरू, सिन्दुरी।
सनफ्लावर पनि।
यो उसके के अरे फुल के फुल हो यो? के अमिलो धारा हो? लहरे धुपी धुपी रहेछ यो। धन्यवाद। सुनखरी बन्केरावाला। वार्ता।
यस्तो फुलहरू छ अनि बगैँचाहरू।
हेर के यहाँ त।
कति राम्रो डेकोरेसन गरे जस्तो, कस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ अगाडि अगाडि बुढाले भिडियो बनाइदिँदै हुनुहुन्छ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, धेरै माया। अनि हामी अब साँझ हुन लागिसक्यो, अनि एउटा होटलमा आएर माछा दिएर बनाना दिएर अनि माछा भात खाएर आएको। लास्टमा चाहिँ मैले टिकटक बनाएको थिएँ, यस्तो फुलहरू पनि छ। अनि टिकटक बनाएको, आँखा कस्तो कोर्ले ठ्याक्क गाउँमा हिँडेको जस्तो कस्तो राम्रो छ।
उनी जस्तै अरूको छ र हौ ओ सानानी, ए सानानी।